Jeevan Sathi Season 6 brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको Yamraj. Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.
नमस्कार, स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई Jeevan Sathi season 6 powered by All Out र बाल्ट्रा। हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो hair care partner Kesh King, co sponsored by Pond's Beauty, हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ पानस मल्टिमिडिया। म हो यहाँहरूकी सञ्चालिका Malvika Subba. Welcome to the last episode of Jeevan Sathi season 6। दर्शकवृन्द, जीवन साथी सिजन 6 को लास्ट एपिसोड भनिरहँदा मनमा एकदम धेरै इमोसन्सहरू चलिरहेछ। कति छिटो 52 एपिसोडमा आइपुगेछौँ हामी, समयको पत्तो नै भएन। यो वर्ष पनि अरू वर्षहरू जस्तै यहाँहरूले निकै नै माया दिनुभएको छ। यहाँहरूले कमेन्ट्स, सल्लाह सुझाव हामीले हेऱ्यौँ, सुन्यौँ र सक्दोसम्म हामीले यहाँहरूले मन पराउनु भएको गेस्टहरूलाई लिएर आएका नै छौँ। केही आलोचनाहरू पनि थिए, त्यसलाई पनि हामीले आत्मसात गरेका छौँ। जीवन साथी सिजन 3 देखि म यस सोमा आबद्ध भएको छु र यसले म एज अ होस्ट मलाई प्रोफेसनल र पर्सनल एउटा नयाँ आयाम पनि दिएको छ। र यो बाचाका साथ आजको यस लास्ट एपिसोडमा म जान चाहन्छु कि जीवन साथी सिजन 7 मा हामी अझै इम्प्रुभ गर्नेछौँ, नयाँ गेस्टहरू, नयाँ कथाहरू पक्कै पनि लिएर आउनेछौँ। र यसै सन्दर्भमा because this is the last episode, आज हामीले निम्ति आएका छौँ नेपाली फिल्म इन्डस्ट्रीका पावर हाउस कपल। उहाँहरूले यही घटस्थापनामा लिएर आउँदै हुनुहुन्छ Behuli from Meghauli. Please welcome Swastima Khadka र निश्चल बस्नेतलाई। नमस्ते, welcome to जीवन साथी दुवैजनालाई। Thank you so much for coming. Welcome to the season finale episode of Jeevan Sathi season 6.
Thank you so much.
Behuli from मेघौलीको लागि एकदम शुभकामना।
Thank you,
अहिले प्रमोसन्समा लागिरहनु भएको छ।
thank you very much.
हजुर,
How is it working with Nischal one more time? फेरि एकपटक as an actor.
As an actor Similar अरूसँग काम गरेको जस्तो नै हो। अनसेट त त्यस्तो डिफ्रेन्स केही पनि हुँदैन।
अरूहरूले अरू राम्रो गर्छ, मैले ठिकै भन्न।
नराम्रो गर्नेहरू पनि हुन्छ अरूहरू पनि,
ए
त्यस्तो होइन, अरूसँग काम गरेको जस्तो नै हो। एज अ को एक्टर त त्यस्तो डिफ्रेन्सेस केही पनि हुँदैन, बट
तर
क्रिएटिभ भनौँ न सेयरिङमा चाहिँ अलिकति बरु मोर क्लोजली हामी काम गर्न पाउँछौँ। अरू भनौँ न हामी धेरै हाम्रो कुराहरू सेयर हुन्छ, डिफ्रेन्सेसहरू हुन्छ, बट हामी वर्कआउट गर्छौँ त्यो कुरालाई। सो त्यो कुराहरूमा, त्यो एस्पेक्टमा चाहिँ अलिकति बरु मोर क्लोजली हामी काम गर्न पाउँछौँ होइन, बिहाइन्ड the scene चाहिँ। But on set as a co actor त सेम,
लाइक मलाई चाहिँ क्युरियोसिटी के लागेको भने जस्तै कुनै इन्टेन्स सिन छ भनेदेखि तपाईँहरू त सँगै बस्नुहुन्छ नि त होइन, त्यो सेटमा जानुभन्दा अगाडि नै do you guys like talk about it or prepare, त्यस्तो केही छ?
not at all.
कहिले पनि छैन, कहिले पनि छैन, अहिलेसम्म छैन। एकैचोटि सेटमा जाने बित्तिकै,
आफ्नो आफ्नो किसिमले तयारी गर्ने हो खास त्यो चाहिँ होइन।
तर एकअर्कासँग चाहिँ कहिले गर्नुहुन्न?
अगाडि चाहिँ हामीले अब त्यो के अरे वर्कसपहरू गरेर आउँदाखेरि चाहिँ रिडिङहरू गरेर चाहिँ कुन चिज कसरी देखिनुपर्छ भन्ने मेन कुरा चाहिँ अब आफू डिरेक्टर नहुँदाखेरि अर्को डिरेक्टरको पर्सपेक्टिभ बुझ्नु पऱ्यो कि कसरी देखाउनु खोजिरहेको हो, यो सिनबाट आउटकम के निकाल्ने हो भन्ने हिसाबको कुराहरू बुझिसके पछाडि, त्यो बुझिसके पछाडि त अब रिडिङहरू सँगैहरू गर्ने हो, नत्र नर्मली उसले कसरी गर्छ मैले कसरी गर्छु भन्ने कुरा चाहिँ सेल्फ प्रोसेसहरू नै गरेर हुन्छौँ।
ओके, बेहुली फ्रम मेघौलीको बारेमा मैले अस्ति तपाईँहरूको त्यो I think song release कि ट्रेलर लन्चको मैले हेरिरहेको थिएँ होइन, अनि you said that कि युजली म चाहिँ फिल्म यस्तो यो रिजनले गर्दा फिल्म हेर्न आउनुहोस् भनेर म दर्शकलाई भन्दिनँ भनेर भन्नु चाहिँ भएको छ। तर अब हामीले एज अ दर्शक बेहुली फ्रम मेघौलीबाट के लिन सक्छौँ? Like what can we learn from it, or is there something to learn, something not to learn?
Something specific नै हो, त्यो फिल्म बनाएको नै केही चिज भन्नलाई हो क्या खास होइन। डाइरेक्टर राइटर हाम्रो आकाश र सजनहरूले जे चिज लिएर आएको थियो नि सुरुमा, सबभन्दा पहिला त त्यो अप्रोच स्वस्तिमा कि एज अ रोलको लागि मात्रै एउटा रोलको लागि भनेर अफर गरेको थियो, तर स्वस्तिमालाई त्यो कन्टेन्ट नै मन परेर okay this is something that needs to be said in a more wider भनौँ न एकदमै वाइडर रेन्जमा जानको लागि चाहिँ यो भन्नुपर्छ भन्ने लाग्यो भने चाहिँ let's produce it भनेर नै उसले कुरा गरेको थियो होइन। सो it's like fun छ एकदमै, फ्यामिली इन्भाइरोमेन्टभित्र गएर जुन 30को वरिपरि हुन्छ नि बिहाको प्रेसरहरू या हुन्छ नि, त्यो सब्जेक्टलाई लिएर चाहिँ खास बनाएको हो खास फिल्म चाहिँ होइन। अनि डेफिनेटली फिल्म सकिन्जेलसम्ममा केही न केही चिज भन्छ क्या फिल्मले,
स्वस्तिमाको पर्सपेक्टिभबाट बुझ्छु नि त।
हजुर, सेम नै हो। जुन हाम्रो त्यो सोसाइटीमा स्पेसली केटीहरूलाई अझ 30 पुग्न लागेपछि, क्लोज टु 30 हुन लागेपछि चाहिँ अलिकति सोसाइटल प्रेसर हुन्छ नि बिहाको लागि, बिहा कहिले गर्ने, बिहा कहिले गर्ने, बिहा कहिले गर्ने भन्ने, त्यही आइडियामा रिभल्भ भएर बनाएको सिनेमा हो होइन। मलाई चाहिँ फर्स्टमा हाम्रो डिरेक्टर्सहरू दुईजना डुओ डिरेक्टर्स हुनुहुन्छ, उहाँहरूले एज एन एक्टर मात्रै काम गर्नको लागि उहाँहरूले अप्रोच गर्नुभएको थियो। अनि मलाई चाहिँ निश्चलले भने जस्तै आइडिया नै मन परायो भएर, प्लस उहाँहरू पनि आफैमा अलिकति नयाँ डिरेक्टर्सहरू हुनुहुन्थ्यो, अनि ल यसलाई चाहिँ हामी पनि अलिकति केही इनिसिएट गरेर गरौँ न भनेर निश्चललाई भनेपछि लाइक he was ल गरौँ न त भनेर अनि त्यसरी गरेको। सो छ फिल्ममा अलिकति हामीले चाहिँ वाइडर अडियन्समा पनि पुगोस् जे भन्न खोज्यो, किन हामी चाहिँ अलिकति केही इन्टेन्स सब्जेक्टमा केही कुरा भन्न खोज्यो भने जहिले पनि अलिकति त्यसलाई नन कमर्सियल हिसाबले भनिन्छ भन्दाखेरि होइन, तर जति सक्दो सिरियस भएर भनिन्छ नि त।
सिरियस भएर।
सो यो चाहिँ अलिकति फन वेमा अलिकति लार्जर अडियन्समा पुऱ्याएर तर निस्किँदाखेरि चाहिँ के कुरा लिएर घरसम्म पुगोस् भन्ने हिसाबले त्यो मेन्टालिटीमा।
ओके, यो फिल्म सुट गरिरहँदाको सबैभन्दा most fun and memorable incident के थियो? एउटा एउटा सेयर गरिदिनु होला।
फन म त बिर्सिहाल्छु, त्यस्तो यादै हुँदैन। झन् यो पालि त आफै प्रड्युसर भएर फिल्ममा अर्को एउटा स्ट्रेस पनि नभनौँ, बट रेस्पोन्सिबिलिटी जस्तो भएर चाहिँ अब फन भन्दा पनि अलिकति ल सबैको त्यो हुन्छ नि एक हिसाबको अरू नयाँ एक्टर्सहरू थियो, सबैजनाको त्यो आफूले सेटअप गर्नुपर्ने थियो नि त, टेक केयर गर्नुपर्ने भएको भएर फन भन्दा पनि अझै योपालि चाहिँ अलिक रेस्पोन्सिबल फिल भइरहेको थियो।
एक्स्ट्रा स्ट्रेस, रेस्पोन्सिबिलिटी
बट अब सुटमा एभ्री डे रमाइलो नै हुन्छ मलाई त, सेटमा भन्ने बित्तिकै त्यो जुन माहौल हुन्छ हाम्रो सेटमा मलाई त रमाइलो लाग्छ। बट अलिकति हामीले ठ्याक्क हाम्रो सुटको टाइममा होली परेको थियो, होलीमा पनि रमाइलो भएको थियो होइन, हामीले अलिकति ब्रेक गरेर नाचगान गरेको थियो, त्यो पार्टहरू रमाइलो थियो जस्तो लाग्छ।
निश्चलको लागि
इभेन्ट
ओभरअल त्यो प्रोसेस नै रमाइलो थियो होइन। मेन चाहिँ we making a मुभी,
तर एकदम याद आउने एकदम फन मोमेन्ट। तपाईँहरूले के यस्तो प्र्याङ्कहरू गर्नुहुन्छ सेटमा?
प्र्याङ्क गरेको भनेको विजयलाई यसमा हो कि अर्कैमा हो, कुनमा हो बिर्सेँ मैले, जस I don't know, यसैमा हो कि अर्को, किन विजय बराल पनि थियो नि त।
यसमा पनि गरेर
अनि खासमा भन्दाखेरि उसको सुट सकिसकेको थियो होइन, अनि मैले ए बाँकी सक्यो बाँकी सक्यो भनेर उसलाई मैले 3-4 घन्टा अर्को एक्स्ट्रा राखिदिएको थिएँ कि, मेकअप सेकअप लगाएर ड्रेस चेन्ज गराएर
ड्रेस चेन्ज गरेर ए आमिर दाईलाई पनि प्र्याङ्क गराएको थियो।
ए अँ आमिर दाइलाई
हाम्रो त एकदमै गर्मी थियो नि त सुट गर्दा, चितवनमा सुट गरेको, मेघौलीमै सुट गरायो हो, एकदमै गर्मी थियो कि त्यति बेला। अनि बेहुलाको ड्रेस लगाउनु पर्ने थियो आमिर गौतम दाईले चाहिँ, अनि उहाँको फेरि यस्तो ढाकाको एकदमै हेभी ड्रेस थियो कि उहाँको सुटै थिएन, उहाँलाई होटलबाट बोलाएर
खासमा चाहिँ र
मेकअप गराएर।
मेकअप गर्न लगाएर बेहुलाको ड्रेस लगाएर दिनभरि राखिदिएको थियो कि त्यो चाहिँ याद आयो।
ओके, बेहुली फ्रम मेघौलीको कुराकानी गरिरहँदा घटस्थापनामा रिलिज हुँदैछ यो फिल्म। यसको एकदमै बेस्ट विसेस अलरेडी नै छ। हामी सबैजना समस्त परिवारसँग तपाईँहरूले पक्कै पनि यो फिल्म हेर्न जानु पनि हुन्छ।
Thank you so much.
तर बिसाइड्स बिङ एक्टर्स उहाँहरू जोडेको रूपमा आज आउनु भएको छ जीवनसाथीमा, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन होइन।
हजुर
यहाँहरूको जुन तरिकाले पब्लिकली यात्रा सुरु भयो त्यसका केही फोटोजहरू छन् हामीसँग। त्यो फर्स्ट फोटोज सिरिजबाट जान्दा हामी
अबै
स्वस्तिमाको के मेमोरिजहरू आउँछ यो बेलाको सम्झिँदाखेरि?
कस्तो फुच्ची केटी बिहा गरेर रहेछु भनेर थियो, त्यतिखेर लाग्दैन थियो नि त, आफू पनि त्यस्तो
बुझिँदै थियो त, 20 years old.
तर हजुर त बरु म त बरु त्यस्तो डिफ्रेन्स छैन अहिले पनि, निश्चल चाहिँ एकदमै धेरै एकदमै चेन्ज भयो जस्तो लाग्छ कि मलाई।
थिएँ जस्तो लाग्दैन थिएँ।
ओ धेरै नै चेन्ज भएको छ निश्चल।
म वेट गेन गरेँ।
यो चाहिँ इङ्गेजमेन्टको
इङ्गेजमेन्टमा पनि, इङ्गेजमेन्ट पनि फेरि यतिकै जाउँ न त भने जस्तो गएको रहेछु म पनि।
क्लासिक छैन यो फोटोजहरू अहिले हेर्दाखेरि के कुराहरू धेरै याद आउँछ यो बेलामा?
त्यो खास इङ्गेजमेन्ट पनि कसैलाई भनेको थिएन हामीले, एकैचोटि
इङ्गेजमेन्टकै फोटो आएपछि है सबैले थाहा पाएको चाहिँ म्याक्सिममले।
थाहा पाएको, खासै कसैलाई भनिरहेको थिएन होइन, यो सुटु सुटु गरौँ यहाँमा भनेर भनेको थिएँ। हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले ट्याग लगाएर पोस्ट सोस्ट हानिदिएर ट्याग स्याग गरिदिएपछि वार्रे
इङ्गेजमेन्ट पनि एक्चुली हामीले त्यस्तो पब्लिक गर्नेवालामा थिएन, उहाँको एकजना दिजु होइसिन्छ कि उहाँले चाहिँ फोटो राख्दा भएर ठ्याक्क सबैतिर पब्लिक भएको थियो।
त्यो दिजु भनेको त टिकटक बनाउने दिजु त होइन नि, एकदम त्यो एकचोटि म कसको टिकटकमा मैले खुब देखिरहेको हुन्थेँ नि, मेरो छोरा भनेर राख्नु भएको थियो नि तपाईँले।
होइन ए आन्टी हो।
होइन, म अनि कतिजनाले यो फोटो आउट भएको थियो कि, अनि यो फोटो सबैजनाले सुटिङ भनेर सोचिरहेको थियो, कतिजनाले झगडा गरेको थियो कमेन्टमा पनि, कतिजनाले निश्चल र स्वस्तिमाको इङ्गेजमेन्ट भयो भनेपछि कतिजनाले नपत्याएर कमेन्टमा कहाँ सुटिङको फोटो होला ह्यान त्यान भनेर भन्नुभएको मलाई चाहिँ याद छ।
ए
मलाई त्यो अर्को चाहिँ फोटो थियो नि, उसले मेरो मुखमा खुवाइदिइरहेको,
वेडिङको के गरेको त्यो चाहिँ?
त्यो के
त्यो दही
त्यो अर्को कुरो पनि
खुवाइदिनु पर्ने रहेछ नि त त्यो,
हाम्रो रिचुअल हुन्छ नि, कम्पिटिसन के एकदम कम्पिटिसन हुन्छ नि बिहाको दिन, हजुरकोमा हुन्छ कि हुँदैन?
कसले पहिला खुवाइदिने के केहरू
अनि त्यो दही कसले फर्स्टमा खुवाइदिने भन्ने कम्पिटिसन हुन्छ, उसलाई त केही पनि थाहा छैन त्यस्तो कुरा,
आफू थाहै छैन, लन्डुङ्ग बज्छ प्याच ल्याएर म खाँदैन, के हो के हो।
मलाई त सबै थाहा छ रिचुअल्सहरू।
तपाईँलाई याद छ सुरु सुरुको मोमेन्ट्सहरूमा जब तपाईँहरू बिहा गरेर when you start living together नि त होइन, त्यो अब क्याजुअली भेटिरहँदाखेरिको इमोसन्स, फिलिङ्सहरू, रिलेसनसिपको इक्वेसन र बिहा गरेर बस्न थालिसकेपछिको अलिकति केही न केही डिफ्रेन्स त हुन्छ, त्यस्तो म्यासिभ डिफ्रेन्स नहोला, केही न केही डिफ्रेन्स जस्तो हुन्छ। त्यो अर्ली स्टेजेसको के याद छ लिभिङ टुगेदरको बेलामा चाहिँ
इनिसियली एकदमै डिफ्रेन्सेस भनेर मलाई पनि ठ्याक्कै त्यस्तो डिफ्रेन्सेस त याद छैन,
इनिसियली? निश्चललाई के याद छ?
मैले त अब के याद, उसले भन्थ्यो बिहा अगाडि यस्तो र बिहा पछाडि यस्तो भनेर के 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 भनिरहेको हुन्थ्यो। सुरु सुरुमा त त्यस्तो थिएन होला, सुरु सुरुमा त लगभग उस्तै उस्तै थियो, अलिकति मोर भनौँ न फ्यामिली ओरिएन्टेड भएको हुनाले चाहिँ यहाँ जानुपर्ने त्यहाँ जानुपर्ने
तपाईँलाई कति टाइम लाग्यो एकअर्कासँग एडजस्ट गर्नलाई एज अ कपल?
त्यस्तो पनि छैन। अब एडजस्टै गर्नुपर्छ भने त कहिले पनि मलाई त्यस्तो हामीलाई त फिल
त्यस्तो पनि फिल भएन।
No, because मैले यो प्रश्न किन सोधेँ भन्दाखेरि लाइक I said, तपाईँहरूले अब कफी सपमा या ऱ्यान्डमली भेटिरहनु भन्दा र एभ्री डे सँगै बस्दाखेरि र त्यो स्केड्युलमा बानी बनाउनलाई अनि त्यसपछि बल्ल बुझिँदै जान्छ नि त when you start living with that person, त्यो मान्छेको बानी बेहोरा इन एन्ड आउट सबै कुराहरू बानी हुँदै जान्छ नि त होइन, अनि डिफ्रेन्सेसहरू हुन्छ, के हुन्छ त्यसमा त्यो एडजस्टमेन्ट त्यो एउटा पिरियड हो नि त त्यो अगाडिको पार्ट भनेको।
भएन
सो त्यो पिरियड चाहिँ कतिको एकअर्कासँग लाइक झ्याम्मिनको लागि या कुरा तालमेल मिल्नको लागि डेली स्केड्युलमा त्यो मिलाउनको लागि चाहिँ कति टाइम लाग्यो जस्तो लाग्छ अहिले सम्झिँदा?
त्यस्तो। हाम्रो चाहिँ अनेस्टली स्पिकिङ कहिले पनि त्यस्तो फिलै भएन कि
त्यसरी फिल एक्ज्याक्टली फिल नै चाहिँ भएन कि like okay we have to adjust, उसको यो रहेछ उसको यो रहेछ मैले एडजस्ट गर्नुपर्छ भन्ने हिसाबको यहाँ चिजहरू फिल चाहिँ भएन त्यसरी, त्यो जसरी आफू फिल नै हुने गरी होइन।
त्यो बिगर पिक्चरमा भएन।
तर
बट then कहिलेकाहीँ सिचुएसन त भइहाल्छ, अब कहिलेकाहीँ के कुरा सिचुएसन नमिल्दा त ल यो मान्छेसँग एडजस्ट यो कुरा रहेछ यो मान्छेको, अब त्यो त स्टिल अहिले पनि हुन्छ कि 9 इयर्स हुनु लाग्यो हाम्रो बिहा भएको, बट अहिले पनि कुनै कुनै सिचुएसनमा अझ पनि हामीले हुन्छ नि 100% एकअर्कालाई चिनेको छैन जस्तो लाग्छ मलाई। त्यो एभ्री डे वर्क हो जस्तो लाग्छ कि
So how do you manage that अहिले? अब अहिले सम्झिँदा
त्यो भन्नाले चाहिँ एउटा सिचुएसन मात्रै हुन्छ, सो म्यानेज गर्ने भन्ने नै हुँदैन, त्यो एकदमै लार्जर पिक्चरमा हुँदैन कि।
म्यानेज गर्ने भनेको पक्का उसले भनिदिने म चुप लाएर बस्ने,
त्यही हो म्यानेज
म चुप लाएर बसेपछि किन नबोलिरह भन्ने म्यानेजमेन्ट।
भयो,
त्यही नै फेरि हामी दुईजनाको चाहिँ कस्तो छ भन्दाखेरि म अलिकति मलाई चाहिँ धेरै अलिकति बोलेर या कन्भर्सेसन गर्नुपर्ने छ, ऊ चाहिँ केही कुरा प्रब्लम भयो भने उसको सल्युसन भनेको नबोल्ने नै हो कि, नबोल्ने अनि पछि चाहिँ कन्भर्सेसनै नगर्ने केही कुरा।
कम्युनिकेट।
हाम्रो अब तपाईँले कपालहरूको झगडा भयो भने त उनीहरू कन्भर्सेसन हुन्छ, त्यसको के एउटा सल्युसन हुन्छ, अरू कन्क्लुजन त हुन्छ नि, हाम्रो कहिले पनि कन्क्लुजनै हुँदैन कि, अनि त्यो कुरा सक्यो त्यसपछि त्यस्तो खालके छ। अनि
त्यहाँदेखि मेरो त्यसमा नि त मेरो एउटा एक किसिमको सोच छ नि त, जस्ट त्यही चिज
त्यही त मैले
अब सोच के हो
मैले
होइन I appreciated
त सुनिदिउँ न त आज।
पहिलेदेखि नै भनौँ न, पहिलेदेखि त नभनौँ अब त्यति धेरै experience पनि होइन होइन, तर लाइक कन्फ्रन्टेसन्सहरू चाहिँ लगभग भनौँ न एउटा टाइम थियो +2देखि अलिक माथि आउन्जेलसम्म पनि कन्फ्रन्टेसनहरू चाहिँ जहिले हो त्यहीँको त्यही रिजल्भ गर्नुपर्छ भन्ने जस्तो अलिकति एग्रेसिभ नेचर, कसैले केही भन्यो भने फर्काइहाल्नुपर्ने अनि चुप लाएर बस्न नसक्ने काइन्ड र एकदमै रिसा खालको नेचर पनि थियो क्या पहिला चाहिँ।
Zen,
तर त्यो ग्रेजुअली म +2 सकिसके पछाडिको एउटा फेज हुँदै गर्दाखेरि चाहिँ त्यो सरल त्यो काम हुँदै हुँदै गएर चाहिँ I started becoming more अलिकति रिजर्भ वेबाट बस्न थालेँ। अनि त्यो नै मेरो ह्याबिट भयो कि like okay if someone says, if you tell me कि ए त जस्तो कुकुर त कहिले देखाएको थिइनँ भनेर तपाईँले भन्नुभयो भने मैले त्यहाँनिर ए मैले पनि त जस्तो देखाएको थिइनँ भनेर गरेँ भने it leads to some other things होइन। त यसले भन्न भनिहाल्यो ल ठिकै छ भनेर if I सकेसम्म मैले धेरै रिप्लाई दिइनँ भने त्यसको कन्सिक्वेन्सेसहरू त्यो बढ्न पाउँदैन अगाडि। मलाई चाहिँ त्यो लाग्ने भएर चाहिँ कतिसम्म सकिन्छ जस्ट स्टे क्वाइट। हिटेड मोमेन्टमा चाहिँ मुखबाट जे पनि निक्लिन सक्छ, मिन नगरेको कुराहरू पनि निक्लिन सक्छ, तर त्यो चिज चाहिँ फेरि जिन्दगीभर याद हुन्छ।
आगो, एकजना आगो भयो भने एकजना पानी हुन्छ।
अनि त्यही भएर चाहिँ I just सकेसम्म के अरे रिप्लाई नदिने हुँदा हुँदै बानी नै त्यही परिसक्यो कि ल कोही पड्क्यो भने पनि ल ठिकै छ।
but coming back to your question, एडजस्टमेन्टको कुरामा चाहिँ हामीले कहिले पनि त्यस्तो मैले अहिले ठ्याक्कै याद आयो कि एडजस्ट गर्नुपर्छ या यससँग एडजस्ट गर्न गाह्रो भएर चाहिँ यसको बानीले भन्ने चाहिँ कहिले पनि भएन जस्तो लाग्छ उसको साइडबाट मलाई पनि। अनि हामी अब अझै आन्सर दिएन नि त त्यही भएर भनेको।
मेरो साइडको कसरी भनेर
अनि कस्तो भन्दाखेरि
मेरो त के के चलिरहेको मलाई थाहा होला नि।
उसलाई खण्ड नै गर्नु मन छ कि त्यसको बारेमा।
एनिवेज सो हामी फेरि त्यस्तो धेरै कम्पनी पनि अलिक केही नगरे पनि इन्जोय गरिराख्ने भनौँ न, ऊ आफ्नै तालमा हुन्छ घरमा बस्दा, म आफ्नै तालमा भए पनि इन्जोय चाहिँ गर्छ जस्तो लाग्छ कम्पनी। अनि लगभग हामी काम भएन भने घरमा नहुने सँगै भन्ने नै हुँदैन कि, इनफ्याक्ट म मेरो घर पनि त्यस्तो हतपत इयरली दुई फेस्टिभलमा एक दुईचोटि गएर बस्छु होला, नभए नि काम भयो राति जति बजे काम सक्यो, 5 बजे बिहान काम सक्यो भने हामी घरै आएर बस्छ कि। सो भनेको चाहिँ एडजस्ट गर्नुपर्ने या एकअर्काको त्यस्तो चाहिँ गाह्रो चाहिँ कहिले भएन जस्तो लाग्छ मलाई।
त्यस्तो ऊ त्यो फिल पनि भएन क्या। जस्तै हामीहरू भनौँ न सँगै काम नहुँदाखेरि त सँगै हुन्छ नै हुन्छ क्या हामी। It's not like she has her own plans and I have her own plans.
हो, त्यो त तपाईँहरू एकदमै धेरै टाइम चाहिँ सँगै स्पेन्ड गर्नुहुन्छ। अस्ति मैले तपाईँहरूको कुन चाहिँ एउटा इन्टरभ्यूमा तपाईँहरूलाई सँगै खासै देख्दैन भनेर भनिरहनु भएको थियो, तर मलाई चाहिँ I think that's not true. Most of the times when you're not working, both of you are always together. Okay? It's just that I think beginning चाहिँ
अनि
प्रोग्राम्सहरूमा चाहिँ सँगै धेरै ठाउँमा देख्दैन होला।
देखिँदैन होला, तर पर्सनली तपाईँहरूसँग नै हुन्छ। अनि पहिला पहिला चाहिँ यस्तो थियो नि त, अब पहिला पहिला सोसियल मिडिया, अब इन्स्टाग्राम अलिअलि सुरुमा आउँदाखेरि धेरै फोटो यता हाल्ने चलन थियो। अब आजकल हामीलाई पनि कस्तो, हामीलाई पनि धेरै आफ्नो पर्सनल कुराहरू त्यति राख्न मन लाग्दैन नि त अन सोसियल मिडिया स्पेस होइन। त्यो टाइम चेन्ज भइसक्यो नि त, कति कुराहरू चाहिँ हामीलाई आफैमै इन्जोय गर्न मन लाग्छ नि त होइन।
ट्रु।
त्यही भनिरहँदा अर्को पनि केही फोटोहरू छ है, त्यो एकचोटि नेक्स्ट फोटो पनि हेरौँ न।
हे राम, मेरो मुखमा छुर्पी छ इलामको।
Oh my God, कस्तो एम्बारेसिङ यो त।
यो बिहा भइसकेपछि त होला नि होइन यो फोटो, कि सुटको बेला
बिहा भइसकेपछि
बिहा भयो
मात्रै होला?
होइन बिहा भइसकेपछि
त्योभन्दा अगाडि सुटै गरेको थिएन नि, बिहाभन्दा अगाडि कहिले पनि हामीले केही पनि।
लगत्तै भाइहरूसँग हामी कन्याम गएको थियौँ घुम्नलाई भनेर।
बिहा ठ्याक्कै बिहा गर्ने बित्तिकै हो कि यो। उसको घर झापा हो नि त।
यही हो हनिमुन होइन नि?
अब भन्दा हुन्छ।
हनिमुनको अब कुरै नगरौँ न, त्यस्तै त्यस्तै मान्दा हुन्छ।
ल ठिक छ, यो कन्याममा एकदम फिल्मी पोज हो कि क्या?
त्यहाँ गएको थियौँ भाइहरूसँग।
कस्तो एम्बारेसिङ यो त।
अब
मेरो अस्ति उसको कजनहरू होइन, उसको कजनको पनि एउटै टाइममा बिहा भएको थियो कि, अनि जो मेरो सिस्टर इन ल उसको कजनको वाइफ, म हामी एकदमै क्लोज छ।
पुरै मुखमा छुर्पी छ,
अनि अस्ति म अस्ट्रेलिया, उनीहरू चाहिँ अस्ट्रेलियामा छ अहिले, अनि यो फोटो हामी हेरेर यस्तो एम्बारेस भयो कि अब त्यो ब्याग ब्ल्याकमा त्यो क्लच हुन्छ नि, यस्तो एम्बारेसिङ के त्यो
इम्बेरेस चाहिँ हुनु पर्दैन है, हाँस उठ्दो छ यो, अनौठो अनौठो हिसाबले खिचिएछ भन्ने चाहिँ हो होइन।
यो त तपाईँहरूको अर्को पनि फोटो हेरौँ न। सम्बन्ध अगाडि बढ्दै गइसकेपछि कहिलेकाहीँ रोमान्स टेक्स ब्याक सिट होइन, त उहाँहरूको रियल रोमान्स यही हो।
रोमान्स हो।
हाम्रो त्यो कसैले हुन्छ नि अलिकति ल दुईजना अलिकति रोमान्टिक पोज दिन्न भनेर यहाँमा भनेर आउँछ, आउँदै आउँदैन क्या त्यो रोमान्टिक पोज भन्दा नि। रोमान्टिक भनेको चाहिँ I think how we live होइन, एकअर्कालाई जसरी सँग जसरी बाँचिरहेछ नि अहिलेसम्म, रोमान्स त त्यहीँ छ नि। होइन, कति कति चिज मन पर्दाखेरि पनि खुसी हुन्छ, कति चिज मन नपर्दाखेरि पनि खुसी हुन्छ। सो I think romance नै त्यो जुन लाइफस्टाइल बनाएको छ नि अहिले हाम्रो, सायद रोमान्स त्यही होला नि। यस्तो चिजहरू चाहिँ ल तपाईँहरू अलिकति रोमान्टिक हुनु न भन्दाखेरि हामीले गरेको सायद पोज हो जस्तो लाग्छ यो होइन। अलिकति यहाँ अरे हामी यस्तै हो भनेर चाहिँ it's not like हुन्छ नि लबी डबी भएर ल आऊ म तिमीलाई यस्तरी गर्छु भन्ने टाइपको
I also think that relationship जति प्रोग्रेस हुँदै गयो, रोमान्स भनेको चाहिँ केमा हुँदो रहेछ भने एक्ट्स अफ सर्भिस के, तपाईँको love language, acts of service, आफ्नो पार्टनरले तपाईँको लागि गरिदिने सानो सानो कुराहरूले चाहिँ धेरै मान्यता राख्दो रहेछ होइन। रोमान्स त भन्ने त त्यो भनेको सधैँ हुँदैन, त्यो त रियालिटीमा हुँदै हुँदैन।
त्यो अनरियलिस्टिक वाला
अनरियलिस्टिक कुराहरू, एक्सपेक्टेसन्स भनेको होइन।
फिल्ममा हुन्छ, ठिक हुन्छ त्यो।
फिल्ममा त देखाउनै पऱ्यो नि, पिपल लभ रोमान्स।
हजुर मेरो फिल्ममा हुँदैन भन्छ न।
मेरोमा नि हुन्छ, तर यस्तै यस्तै हुन्छ क्या।
एउटा लास्ट फोटो छ, त्यो फोटो हेरिहालौँ न।
यहाँ चाहिँ म गजब राम्रो देखाएर रहेछ, आहा त्यो अवार्ड पनि हजुर,
एकदम राम्रो छ। यो दिमाग खराबको लागि होइन यो।
हो, रिसेन्ट फोटो यो त।
यो मेकअप नगर्दाखेरिको कति राम्रो छ स्वस्तिमा। अब यो
I feel like तपाईँहरू चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको पावर हाउस कपाल नै हुनुहुन्छ होइन। अनि सँगै काम गरेर सँगै अवार्ड्सहरू थाप्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ, इमोसन्स कस्तो हुँदो रहेछ?
मजा आउँछ। अब थाहा पनि भएन, हामी स्टेजमा त सँगै जान पाएको छैन है अहिलेसम्म। यो अवार्डमा पनि ऊ चाहिँ गएर फर्क्यो, हो म गएन त्यो बेला। अनि नेक्स्ट डे फेरि अर्को अवार्ड थियो, म गएँ, ऊ जानु पाएन कि त्यति बेला। सो स्टेजमा त स्टेज सेयर चाहिँ गरेको छैन हामीले अवार्ड्स लिने बेलामा, सिन्स हाम्रो सिनेमा नै फर्स्ट सिनेमा हो यो जुन चाहिँ अलिकति एप्रिसिएट भएको सँगै काम गरेर। तर यसरी सँगै अवार्ड पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको थियो त्यो बेला, किनकि सँगै काम गरेको अनि मैले बेस्ट एक्ट्रेस पाएँ, उसले बेस्ट डिरेक्टर पाउँदाखेरि चाहिँ मैले त्यो अब कस्तो अरू बेलामा पनि उसले पाउँदा पनि म खुसी हुन्छु, मैले पाउँदा पनि ऊ खुसी हुन्छ, बट then त्यो ह्याप्पिनेस सँगै सेयर गरेर हो नि त, त्यही भएर चाहिँ अर्कै खालको इमोसन चाहिँ भएको थियो।
निश्चललाई चाहिँ
म होइन उसले जुन पनि अचिभमेन्टहरू गरेर हुन्छ नि, चाहे त्यो not just अवार्ड्सहरू मात्र होइन क्या, अवार्ड्सहरू यो आउँदाखेरि पनि त्यो चाहिँ फिजिकल्ली त्यहाँ देखिन्छ र ओके this is good भन्ने जस्तो हुन्छ। अनि प्लस अर्को चाहिँ उसले हुन्छ नि राम्रो काम गरेर एप्रिसिएट पाइरहँदा त्यो गर्दाखेरि एकदम खुसी लागेर आइरहेको हुन्छ। हो कति टाइममा चाहिँ म त्यति धेरै एक्सप्रेसिभ नभए भएर त्यति धेरै भन्दिनँ होला कि खतरा दामी गरेको थिएँ यहाँमा भनेर भन्दिनँ होला होइन।
भन्दै भन्दैन कहिले पनि।
तर
मेन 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 होइन, मेन पनि हो
निश्चल हो कि।
फोटो हेर्ने त्यहाँ कति राम्रो छ, आहा।
एकदम।
सेक्सी रोमान्टिक फोटो भनेको लेटेस्टको यही होला, लेटेस्टको यही होला।
यो ओन्ली
कति राम्रो रहेछ। अस्ट्रेलिया हो यो, कहाँ हो यो?
अस्ट्रेलियामा। यो पनि एकदम स्पेसल मोमेन्ट। स्पेसल चाहिँ किन छ भन्दाखेरि खासमा निश्चल पहिला अस्ट्रेलिया बस्या हो नि त, अनि उसको अब जहिले पनि उसको अस्ट्रेलियासँग अर्कै डिफ्रेन्ट कनेक्सन छ। भेट अब इन्टरभ्युजहरूमा पनि पहिला पहिला एकदम अस्ट्रेलियाको कुराहरू गरेर आउने, अब मैले भेट्दाखेरि पनि कुराहरू भइरहेको हुँदैन अस्ट्रेलियामा यस्तो टाइम स्पेन्ड गरेको यताउता भनेर। अनि म चाहिँ गएको थिएँ, फेरि बिहा भएपछि ऊ चाहिँ फर्केर गएको थिएन, म चाहिँ दुईचोटि गएँ कि। अनि जहिले पनि म त्यहाँ पुगेर फोन गर्दा यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, यो बर्गर खाऊ कि बर्गर ओपोर्टो बर्गर खाऊ, यहाँ जाऊ त्यहाँ जाऊ भनेर भनेर आउने। अनि त्यो म जाँदाखेरि चाहिँ मिस भइरहेको हुन्थ्यो कि। अनि यो चाहिँ फर्स्ट टाइम सँगै गएको बेला हो।
सँगै गएकै थिएन कि
ए okay, so he showed you around, यो मैले यहाँ यस्तो गरेको थिएँ, यस्तो भयो भनेर, त्यस्तो के भयो?
त्यो अलिअलि देखाएको थिएँ मैले बाटोबाट।
अलिअलि भयो,
अनि तर it was more भनौँ न कामै थियो, काम हुँदा हुँदै पनि मलाई चाहिँ, मैले त उसलाई भनिरहेको थिएँ कि त्यहाँनिर त्यहाँ अस्ट्रेलिया गइसकेपछि बस्न अझै भयो मलाई भइरहेको थियो कि like I felt like home क्या।
कामै भयो, अझै एक महिना बसौँ
त्यहाँ पनि युजली मलाई नेपाल छोडेर बाहिर जाँदाखेरि चाहिँ मलाई एकदमै रेस्टलेस हुन्छ क्या, मलाई घर फिल गराउने नेपाल मात्रै हो भन्ने हुन्छ क्या।
जानै मान्दैन कि
तर अस्ट्रेलिया जाँदाखेरि चाहिँ I don't know साथीहरू भेट भएर हो कि या नोन फेसेसहरू नोन प्लेसेसहरू भएको भएर पनि I feel so good कि अझै बसौँ न भइरहेको थियो, यहाँ काम छ भनेर 15 दिनमा आउनु परिहाल्यो।
Thank you so much है। के के त मैले आफैले निकालेको छु, के के मोमेन्ट्सहरू चाहिँ बहिनीले सेयर गर्नुभएको थियो। यसै सन्दर्भमा हामी यो सोमा एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छु। दर्शकवृन्द, आजको हाम्रो season finale episode of Jeevan Saathi season 6 अझै कन्टिन्यू हुनेछ, कतै नजानुहोला। We'll be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइमी प्रेजेन्ट्स मेरो युनिलाई Jeevan Saathi season 6 powered by All Ultra Baltra, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर्ड बाई पन्स ब्युटी। हामीसँग हुनुहुन्छ पावर हाउस कपल स्वस्तिमा खड्का र निश्चल बस्नेत। र यहाँहरूलाई यहाँहरूको फ्रेन्ड्स वेल विशर्सहरूले सन्देश पठाउनु भएको छ। एउटा सर्ट फिल्म जस्तै बनाएको छ आज हाम्रो यो सोमा। धेरै कुराहरू उहाँहरूले एकदमै अनइन्टेन्सनली पोल पनि खोलिदिनु भएको छ आज कपालको बारेमा, होइन?
ला मलाई के
So let's have a look at the video है त।
They are like family to me and I can do anything for them.
के भन्यो?
Blockbuster couple भन्न रुचाउँछु होइन, किन भन्दाखेरि चाहिँ Nishchal as a director is very good director. He can write, he can edit, he can do anything. Compliment गर्छ स्वस्तिमाले उसलाई, and she is an female, very leading female actor. In house production unit, a whole unit.
Trust, understanding and support, यसले चाहिँ उनीहरूलाई पावर कपल बनाउँछ। अति नै फन्नी छ दुवैजना होइन, लास्टै फन्नी छ।
जोडीमा उहाँहरू एकदमै मिलनसार जोडी, एकअर्काको परिपूरक होइन, पावर कपल अघि नै हामीले भनिहाल्यौँ। उहाँहरूको चाहिँ एकअर्कालाई चाहिँ माया गर्ने सद्भाव, एकअर्काको रेस्पेक्ट गर्ने होइन, माया ममता एकदम बाँड्ने खालको होइन, एकदम धेरै किसिमको।
उहाँहरूको जोडी बरपिपलको जस्तो लाग्छ मलाई। बरपिपललाई त मान्छेले पुज्ने गर्छ, तर स्वस्तिमा र निश्चलसँग चाहिँ हामी पुज्नुभन्दा पनि धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
निश्चल र स्वस्तिमाको नाम जब एकैचोटि आउँछ, त्यो नाम एकैचोटि आउने बित्तिकै त्यो आफैमा ठुलो पावर भइसक्यो कि।
जोडीमा भेरी फन कपल, एकदमै एन्टरटेनिङ छन् दुवैजना।
सबै
दुईजनै उस्तै छन्, एकदम रोमान्टिक छन् होइन। अब म त भएको र नभएको बराबरै उनीहरूको लागि, अनि मेरो म हुँदाखेरि पनि अब रोमान्टिक भइरहेको हुन्छ नि दुईजना, एकदमै एकदमै एक्सट्रिम रूपले रोमान्टिक भइरहेको हुन्छ नि होइन। It's like हुन्छ नि फिल्ममा रोमान्स हामीले देख्छौँ नि होइन, फिल्मी रोमान्स जुन हुन्छ त्यो चाहिँ मैले लाइभ देख्न पाउँछु कि।
अब यसो हेर्दै गयो भने कुनै बेला चाहिँ निश्चलले बुढी बुढी गरेको हिसाबले निश्चल बढी रोमान्टिक हो कि के हो जस्तो लाग्छ। फेरि कुनै बेला स्वस्तिमाको सङ्गत गऱ्यो, स्वस्तिमासँग बढी नजिकिन्छ, अनि स्वस्तिमाले बुढा बुढा गरेको हिसाबले फेरि ओहो स्वस्तिमा बढी रोमान्टिक रहेछ भन्ने जस्तो लाग्यो। तर समग्रमा हेर्दाखेरि दुईजना रोमान्टिक नै छन्।
पक्कै पनि रोमान्टिक चाहिँ मलाई निश्चलजी नै लाग्छ, किनकि निश्चलजीलाई झट्ट हेर्दाखेरि जस्तो देखिन्छ ठ्याक्क त्यसको विपरीत हुनुहुन्छ।
केयरिङको पनि त्यस्तै हो, दुईजनै एकअर्कालाई एकदम केयर गर्ने।
निश्चलजी र स्वस्तिमामा अभियसली स्वस्तिमा केयरिङ हुनुहुन्छ।
स्वस्तिमा चाहिँ अलिक बढी केयरिङ छ जस्तो लाग्छ मलाई।
दुवैजना एकदम केयरिङ छ, एकदमै केयरिङ छ। स्वस्तिमालाई कहिले पनि फिल हुन दिएन कि निश्चलले चाहिँ सी के अरे ऊ चाहिँ बुहारी हो घरको भन्ने कुरा। त्यस्तै गरेर स्वस्तिमाको घरमा पनि निश्चल चाहिँ ज्वाइँ हो भन्ने कुरा त्यो फिल छैन कि निश्चलको घरमा Nishchal is like own son, फ्यामिलीमा पनि त्यो खालको एउटा बोन्डिङ छ।
उहाँहरूको बारेमा चाहिँ अब चाहिँ रोचक जानकारी भनेको चाहिँ एकदमै इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ they both are fun loving person. एकदमै झगडा गर्ने, एकदम झगडा गर्ने चाहिँ हुन्छ नि होइन, लाइक उनीहरू चाहिँ झगडा लाग्दा हामी चुप लाग्नुपर्छ साइडमा हुन्छ नि, यो इन्ट्रेस्टिङ पार्ट हो उनीहरूको चाहिँ।
जे पाएँ त्यति, जे पाएँ।
उहाँ निश्चल अङ्कलको मुमालाई चाहिँ मेरो हजुरआमा पर्नुहुन्छ, उहाँलाई चाहिँ मैले सबै भनिसकेको थिएँ।
इन्ट्रेस्टिङ पार्ट रे अझै।
अनि she was like she is the one, मेरो छोराको लागि भइसकेको थियो। अनि अब अङ्कललाई भनौँ न त भनेर जाँदाखेरि उहाँ अङ्कल खाना खाँदै होइसिन्थ्यो त्यहाँ डाइनिङ टेबलमा। अनि मैले अङ्कल स्वस्तिमाले हजुर हाई भनेको छ भन्दाखेरि चाहिँ पुरा एक्साइटेड भएर होइन, अनि खाना खाँदा खाँदै अनि त्यो हात धोएर अनि त्यसपछि मलाई त कहाँ जानुपर्ने तपाईँ, म पुऱ्याइदिन्छु नि भनेर मलाई त्यो एक्साइटेड भएर क्या, अनि मलाई गाडीमा हालेर पुऱ्याइसकेको थियो।
माननीयज्यूको इन्टरप्रिटेसन र मेरो इन्टरप्रिटेसन फरक छ।
अनि मैले गाडीमा होला सोधाए पनि थिएँ, हजुर म स्वस्तिमाको नम्बर दिउँ भनेर। अनि अङ्कल होइन म आफै माग्छु भन्छु। अनि ठ्याक्क ओर्लिँदाखेरि ल ल है भनेर भन्दाखेरि मलाई 1000 रुपियाँ दिइसकेको थियो क्या। एकदम फन्नी इन्सिडेन्ट हो नि। अहिले पनि हामी भन्दाखेरि अङ्कल चाहिँ होइन भनेर भन्छ होइन, तर त्यो हो
जब उसको सुटिङ होस्, कुनै डिनरमा हामी निश्चलजी बिना गएका छौँ भने स्वस्तिमाले यस्तो खालको चिज निश्चललाई मनपर्छ, म लगिदिन्छु ल, म प्याक गरेर लग्छु ल, जुन किसिमको।
होइन भन्छन् पनि छ, मैले चाहिँ केही डिपेन्ड गर्न पाइसिनँ।
अनि निश्चलजी आज सन्चो छैन, म छिटै घर जानुपर्छ, सानो सानो कुरामा पनि निश्चलको ख्याल गर्ने अनि निश्चलको परिवारलाई पनि अनि आफ्नो परिवारलाई पनि ख्याल गर्ने खालको चाहिँ मैले स्वस्तिमामै पाएको छु।
निश्चलले जुन किसिमको आफ्नो व्यक्तित्व बनाएको छ, चाहे फिल्ममा गीतमा, त्यो सर्वगुण सम्पन्न मान्छे बनाएको छ होइन, फिल्मदेखि लिएर सबै चिजहरूमा हात हालेर त्यहाँ हरेक ठाउँमा चाहिँ राम्रो गरेर आएको छ। त्यो उसको त हरेक एउटा एउटा डाइमेन्सन नै रोचक नै लाग्छ मलाई।
सानोतिनो कुरामा जुन झगडा पर्ने, ठासाठुसो पर्ने भइरहेको हुन्छ, त्यस्तो केही भयो उनीहरूको बिचमा भने चाहिँ उनीहरू एकअर्कासँग लाइक कुरै गर्दैन। हप्ता दिन, 10 दिन, 15 दिनसम्म उनीहरू एकअर्कासँगै बस्छ, एउटै बेडमा सुत्छ, सँगै खान्छ, सँगै टाइम पनि स्पेन्ड गरेर आउँछ, तर एकअर्कासँग कुरा गर्दैन।
उहाँहरूसँगको अविस्मरणीय क्षणहरू भनेको धेरै छ। हामीले बेहुली फ्रम मेघौलीको सुटिङ भनौँ केही समय अगाडि मात्रै भयो र यो मुभीको टाइटल सङ चाहिँ सुट गर्नै पर्ने थियो। निश्चलजीले मलाई दिउँसो भन्नुभएको थियो कि आज चाहिँ अनानी ब्युटी सलुनमै सानो क्लिप चाहिँ हाम्रो धीरज मगरको लिनु छ, त्यहीँ सुट गर्ने अनि त्यहीँनिर डिनर गर्ने भनेर निश्चलजीले मलाई भन्नुभएको थियो। मैले त अरू अरू मेरो इभेन्टको कारणले निश्चलजीले त्यो भन्नुभएको कुरालाई बिर्सेछु। अनि म फर्केर आइसकेपछि निश्चलजीको कल आयो, हामी आउँदैछौँ भन्दाखेरि आउँदाखेरि त हाम्रो सेट त गइसक्नु भएको रहेछ। अनि उहाँहरूले यसो पानी सानी दिएर होइन म बनाएर दिन्छु भनेर उहाँहरूले राखेर उहाँहरू त्यहाँनिर आफ्नो सुटिङको सेट मिलाउँदै गर्दाखेरि आधी घन्टाभित्र नै जब मैले क्याफे खोलिसकेपछि फर्स्टचोटि खाना बनाएर खुवाएको स्वस्तिमा, निश्चल अनि उहाँहरूको टिमलाई हो।
सबैभन्दा अविस्मरणीय क्षण चाहिँ मलाई कुन बेला लागेको थियो भने जब हामी चाहिँ कुटुमा कुटुको सुटिङ गर्ने ताका थियौँ, त्यो बेला निश्चलको मम्मी एकदमै बिरामी हुन्थ्यो। त्यो अब यस बिरामीको अवस्था पनि यस्तो खालको थियो कि हामीले अब सुटिङ बन्द गऱ्यौँ भने एक दिन दुई दिन बन्द गऱ्यौँ र अब त्यतिखेर चाहिँ अब यो गीत के हुन्छ, यो फिल्मको क्लाइमेक्स के हुन्छ भन्ने नै हो, सुटिङ बन्द भयो भन्ने नै हामी त्यो मुडमा थियौँ हामी। तर निश्चलले त्यतिखेर त्यो व्यावसायिक धर्म यसरी निभायो कि उसले घरमा चाहिँ आफ्नो आमा बिरामी भइरहेको छ यतापट्टि, तर ऊ जुन कुन मनले चाहिँ ऊ कुटुमा कुटुमा नाचिरहेको थियो कि स्वस्तिमा पनि निश्चल पनि। अनि त्यो बेलामा चाहिँ दुईजनाले चाहिँ जुन किसिमको चाहिँ एउटा व्यावसायिक धर्म निभाएको थियो त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय क्षण नै हो।
2 वर्ष अगाडि हामी होलीमा पोखरा थियौँ। त्यो दिन चाहिँ एकदमै रमाइलो भएको थियो र के भएको थियो त्यो स्वस्तिमालाई सोध्नुहोस्।
राष्ट्रिय दाजु भाउजू भनेर चिनिनुहुन्छ। म्यारिड कपालमा पनि इक्जाम्पल कपाल उहाँहरू दुईजना हुनुहुन्छ। 1बाट 2 हुँदै 2बाट 3 चाहिँ कहिले हो, यसको लागि पनि म हार्दिक शुभकामना दिँदै यो असोज 17 गते आउँदै गरेको बेहुली फ्रम मेघौलीको लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु।
अहिलेसम्म जे जसरी अगाडि बढिरहेछौ लाइफमा, जे गरिरहेछौ, किप it up, अझै बेटर गर्दै जाऊ, बेस्ट विसेस।
अब उहाँहरूलाई चाहिँ के सन्देश दिनुपर्ने छ भन्दाखेरि अब हामीलाई बाल कलाकारहरू पनि धेरै चाहिरहेको छ चलचित्र इन्डस्ट्रीमा होइन। हामीलाई चाहिँ सानो निश्चल सानो स्वस्तिमाहरूको पनि आवश्यकता छ यो चलचित्र नगरीमा।
कस्तो सिरियस भएर फेरि।
त्यही भएर त्यस्तो खालको सन्देशहरू पनि दिन चाहन्छु।
उनीहरूले चाहिँ एक अर्कालाई एकदम ब्यालेन्स गरेको छन्। कति कुराहरूमा निश्चल मेच्योर भएर पनि इमेच्योर हुन्छ, कतिपय कुराहरूमा स्वस्तिमा मेच्योरिटी आफ्नो देखाउँदाखेरि बच्चा पनि उसकोमा छ होइन। तर त्यो दुवै कुराहरू चाहिँ दुईजनाले एक अर्काको कमजोरीलाई भन्दा पनि होइन, एक अर्काको प्लस पोइन्टलाई भ्यालु गरेर होइन, अनि उनीहरूको बिचमा एकदमै बन्डिङ माया एकदमै छ। सो त्यो भएको हुनाले अहिलेसम्म त्यस They are very much happy क्या। अब त्यो अलिकता सानसानो कुरामा रिस छ्याङछ्याङछुङ हुँदाखेरि पनि त्यो आज भयो एक दिनमा, अब भोलिपल्ट त्यो भइसक्यो, मिलिसकेको हुन्छ, बिहान रिसाएको हुन्छ, बेलुका मिलिसकेको हुन्छ क्या। सो त्यो खालको छ र त्यो खालको बोन्डिङ, उनीहरूको केयरिङ जुन छ एज अ कपाल, त्यो चाहिँ सधैँ रहिरहोस् होइन, त्यही भन्न चाहन्छु।
देउली फ्रम मेघौली, त्यसको लागि एकदमै म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। स्वस्तिमा निश्चल दाईलाई पनि please keep going on and जुन बोन्डिङ जुन पावर छ नि सधैँ keep struggling, keep fighting, keep crying, keep laughing, keep smiling, जुन बोन्डिङ चाहिँ सधैँ बनिरहेकोस्। And you guys are the one of the biggest example of the couple, so please keep going on, keep shining on.
You make us proud होइन, you both guys make us proud. अनि उनीहरू दुईजनाको, हजुरहरू दुईजनाको चाहिँ यो पोजिटिभनेस, सपोर्टिङ, केयरिङ, अन्डरस्ट्यान्डिङ चाहिँ सबैमाथि पनि होस् भन्ने हुन्छ। यो चाहिँ हजुरहरूको लाइफ टाइमभरि यो रहिरहोस् हजुरहरू दुवैजनामा चाहिँ म हाम्रो कुलदेवीहरूसँग प्रार्थना गर्दछु।
कस्तो cute.
What do you think makes you a power couple, Nishchal? Like, तपाईँहरूको स्ट्रेन्थ केमा छ जस्तो लाग्छ?
पावर कपल भनेर भन्दाखेरि पनि we enjoy each other's company होइन। राम्रो कुरा नराम्रो कुरा जे जस्तो छ अब त्यसलाई एक्सेप्ट गरेर नै हुन्छ नि, this is who I am. मेरो पनि सबै चिज राम्रो छैन, सबै कुरा नराम्रो पनि छैन होइन, उसको पनि त्यही कुराहरू छ। अनि I think we have accepted who we are and यो कुरालाई चाहिँ कसरी अझ राम्रो बनाउन सकिन्छ या how can we भनेर त्यस्तो धेरै फ्युचरिस्टिक भएर सोच्ने भन्दाखेरि पनि अहिलेको टाइममा चाहिँ कम्पनी इन्जोय गर्न सकियो भने I think त्यो नै देखिन्छ होला, अरूहरूमा देखिन्छ होला। म त अब त्यस्तो हुन्छ नि प्रिटेन्ड गर्छु जस्तो त लाग्दैन कहिले पनि कुनै पनि चिजलाई लिएर।
Yeah. छैन।
अनि त्यो I am who I am always, अनि ऊ पनि त्यस्तै खालको छ। अनि त्यही चिजहरूले गर्दाखेरि नै बाहिरबाट देख्दाखेरि अब केही देख्नुहुन्छ होला, नत्र त्यस्तो एक्स्ट्राअर्डिनरी त हामीहरूमा पनि केही पनि छैन जस्तो लाग्छ। We just normal ordinary couple जस्तो नै लाग्छ।
हजुरको विचारमा चाहिँ के छ तपाईँहरूको strength as a couple?
First of all त एक्सेप्टेन्स हो जस्तो लाग्छ होइन, किनकि हामी बिहा गरिसकेपछि या भनौँ न एउटा स्पाउस कपलमा हुने भनेको दुईजना इन्डिभिजुअल हो, दुईजना इन्डिभिजुअलमा डिफ्रेन्सेस भइसकेपछि नै प्रब्लम आउने हो। अनि हामीले जहिले पनि त्यो बिहा भन्ने म्यारेजको कुरालाई लिएर चाहिँ कम्प्रोमाइज भनेर एकदम जोडेर आउँछ कि कम्प्रोमाइज भन्ने कुरा। अनि मैले चाहिँ हामीले चाहिँ त्यो कुरालाई कम्प्रोमाइज भन्दा पनि एक्सेप्टेन्सको तरिकाले चाहिँ मलाई कम्प्रोमाइज भन्ने कुरा एकदमै नेगेटिभ लाग्छ। अनि मैले त्यो वर्ड हामीले I think कहिले पनि युज पनि गराएको छैन जस्तो लाग्छ हाम्रो भेट भएदेखि। हामी कस्तो युजली कपलहरूलाई मैले तेरो कुरा कम्प्रोमाइज गरिदिइरहेको छु होइन, तैँले मेरो कुरा कम्प्रोमाइज गरिदिनुपर्छ भन्ने एकदम धेरै सुनिरहेको हुन्छ। अनि मलाई चाहिँ कहिले पनि त्यो कुरा मन परेन कि। सो हाम्रो चाहिँ कस्तो एक्सेप्टेन्स हो, डिफ्रेन्सेसहरू छ, ऊ जस्तो छ म जस्तो छु होइन, सबै मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन, बट स्टिल त्यो कुरालाई एक्सेप्ट गर्ने। अब कति कुरा हो यो कुराले चाहिँ अब मलाई मात्रै होइन कि उसलाई पनि ह्याम्पर गर्छ, उसले उसको सर्टन कुराले भने त्यो कुरा चेन्ज गर्नुपर्छ, यो कुराहरूमा चाहिँ वर्कआउट गर्नुपर्छ तिमीले, या मलाई मेरो केही सर्टन कुराहरू चाहिँ उसलाई मन पर्दैन मात्रै होइन कि मलाई पनि त्यो कुराले ह्याम्पर गरिरहेछ भन्ने चाहिँ मैले आफू आफ्नो लागि पनि वर्कआउट गर्नुपर्छ भन्ने त छ। बट then अब कस्तो उसको लाइफस्टाइल एकदमै डिफ्रेन्ट छ मेरोभन्दा, मेरो लाइफस्टाइल एकदमै डिफ्रेन्ट छ, मेरो काम गर्ने तरिका, मेरो एभ्री डे नै एकदमै डिफ्रेन्ट हुन्छ कि हामी दुईजनाको। हुँदा हुँदै पनि हामीलाई केही पनि प्रब्लम छैन हामी एकअर्कामा। लाइक ऊ कहिलेकाहीँ 12-1 बजीसम्म सुतिरहेको बेला म बिहानै निस्किसकेको हुन्छु होइन, बेलुका घर आउँदा पनि सुति नै रहेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ मलाई कस्तो त्यो मन नपर्न सक्छ त्यो कुरा, तर होइन ऊ यस्तै नै हो भन्ने हुन्छ। कहिलेकाहीँ म सुतिरहेको हुन्छु, ऊ आफ्नो काममा जानुपर्ने हुन्छ। या भनौँ न हामी एज एन इन्डिभिजुअल एकदमै डिफ्रेन्ट छ क्या मान्छे नै, केही पनि कुरा मिल्दैन भन्दा पनि हुन्छ लगभग एज एन इन्डिभिजुअल त होइन। ऊ अलिक स्लो खालके छ, अलिक चिल जेन हुन्छ नि, खासै रियाक्टिभ छैन, इम्पल्सिभ छैन। म फेरि ट्याक्कै एकदमै इम्पल्सिभ, टक्क गरिहाल्नुपर्ने कुरा के कुरा भनेपछि उसले भन्छ फेरि गर्नलाई एकदमै टाइम लगाउँछ, म चाहिँ भनेपछि गरिहाल्नुपर्छ भन्ने खालको हुन्छ। एज एन इन्डिभिजुअल चाहिँ एकदमै डिफ्रेन्ट छ हामी, तर त्यही कुरा एक्सेप्ट गरेका छौँ जस्तो लाग्छ। अनि मेन भनेको अब ग्रोथ भनौँ ऊ एज एन इन्डिभिजुअल या प्रोफेसनल्ली पनि ग्रो हुँदाखेरि मलाई खुसी लाग्छ, म प्रोफेसनली या इन्डिभिजुअली ग्रो हुँदाखेरि ऊ खुसी हुन्छ। त्यही कुरा नै होला सायद अलिकति त्यसले चाहिँ हामीलाई
पावर।
Power couple.
निश्चलले पुरा एकदम एकटकले सुनेर बसिरहनु भएको छ। We'll talk more. हामी अझै पनि कुराकानी गर्दैछौँ। आज हामी छौँ season finale episode of Jeevan Sathi season 6। Commercial ब्रेकतर्फ लाग्दैछौँ। दर्शकवृन्द कतै नजानुहोला। We'll be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवन साथी season 6 powered by All Art Paltra, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर बाई पन्स ब्युटी। हामीले कुराकानी गरिरहँदा अघि नै हामीले स्ट्रेन्थ्सको कुराकानीहरू गरेका थियौँ होइन, what makes you a power couple भनेर। हुन त तपाईँलाई त्यो डिरेक्टली सोद्धाखेरि कहिलेकाहीँ what is that त्यो भन्न अप्ठ्यारो लाग्ने जस्तो चाहिँ हुन्छ होला। रियलिस्टिकली सोच्दाखेरि चाहिँ निश्चललाई तपाईँको लागि प्रायोरिटी भनेको काम छ या रिलेसनसिप छ भनेर मैले सोधिहालेँ भने जस्ट इन केस यहाँको के हुन्छ फर्स्ट आन्सर?
सम्बन्धहरू जति बनेको छ नि त्यो नै हो जस्तो लाग्छ क्या। लाइक कामहरू भन्ने कुरा चाहिँ जतिखेर गर्दा पनि हुन्छ या चेन्ज गर्छु भन्दा पनि हुन्छ, तर रिलेसनसिपहरू चाहिँ जति राम्रो भयो त्यसले नै स्टेबिलिटी लिएर आउँछ, त्यसले नै पिस अफ माइन्ड लिएर आउँछ, त्यसले नै धेरै हाम्रो भनौँ न हामी बाहिर काममा त एक किसिमको काम प्रोफेसनल लाइफ हो नि त त्यो, तर पर्सनल लाइफ चाहिँ त्यो रिलेसनसिपहरूसँग जोडेको हुन्छ। That's who we are, that makes us happy, that makes us sad, त्यो हाम्रो सबै इमोसन्सहरू त्यहाँ एट्याच हुन्छ कि। सो it's like more यो लाइफ नै रिलेसनसिप्सहरू नै मेरो लागि इम्पोर्टेन्ट हो क्या।
ओके, तर रोमान्सको हामीले कन्भर्सेसन गरिरहँदा फेरि I'm not that romantic person भन्नुभएको छ होइन? सो तपाईँको विचारमा तपाईँले
होइन, त्यस्तो धेरै रोमान्टिक सोचे जस्तो होइन होला, मेरो आफ्नै किसिमको रोमान्स हो खास।
के कस्तो खालको रोमान्स हो त्यो चाहिँ आफ्नो?
ए यस्तो गरिरहने, यस्तो गरिरहने, यस्तो यस्तो
आया
त्यही हो रोमान्स। तपाईँले स्वस्तिमाको लागि एकदम क्लिसेड आन्सर हो यो होइन, because this is जीवन साथी, यो कपल्सकै बारेमा हो होइन। एकदम रोमान्टिक कुरा के गर्नुभएको छ जस्तो लाग्छ अहिलेसम्ममा?
त्यो आइडियल रोमान्टिक त केही पनि गरेको छैन होला,
उहाँको मुखबाट सुनिदिउँ न, उहाँको भर्जन सुनिदिउँ न त, के गर्नुभएको छ जस्तो लाग्छ?
गफ दिएको छु होला त्यसले,
छैन कि केही पनि।
त्यस्तो छ। त्यही त ले मेरो लागि धेरै वर्ष अगाडि राति 12 बजीतिर बर्थडे केक काटिदिएको थियो।
स्वस्तिमाले तपाईँको लागि के गर्नुभएको छ त?
धेरै वर्ष अगाडि
आजकल कहाँ छ त,
तपाईँहरू अस्ति लास्ट टाइम कसको बर्थडेमा, स्वस्तिमाकै निश्चलको बर्थडेमा तपाईँहरू उता जानुभएको थियो नि, काव्य तपाईँको बर्थडेमा?
मेरो बर्थडेमा।
Okay.
Just हामी बर्थडे हुँदाखेरि कतै न कतै गइरहेको हुन्छौँ। अनि अचम्मको कुरा के छ भन्दाखेरि उसको बर्थडेमा सबैजना भेला हुन्छ, मेरो बर्थडेमा यो म र हेमराज मात्रै हुन्थ्यो कि, तिनजना मात्रै कि जहिले पनि कोही नहुने,
When was the last time तपाईँहरू सँगै दुईजना मात्रै कतै जानुभएको?
दुईजना मात्रै डिनरमा कतै गयो होला, त्यो पनि याद छैन होइन। तर सँगै नै त्यही खाटमा ऊ यतापट्टि हुन्छ, मोबाइल चलाएर बसिरहेको, म सँगै हुन्छु, गेम खेलेर बसिरहेको, हामी सँगै हुन्छौँ।
अनि हेमराज हुन्छ यतापट्टि, सुतिरहेको हुन्छ त्यहीँ सबैजना।
खाटमा खाटमा
साँच्चीकै
सायद त्यहीँ आएर ऊ हुन्छ, कहिले सिमेश दाई हुन्छ, कहिले कोही न कोही हुन्छ क्या।
सिमोज दाई हुन्छ, केशव हुन्छ,
लाइक त्यो कम्पनी I don't know, हामीलाई त्यो कम्पनीहरू नै मनपर्छ क्या, आइदिएदेखि चाहिँ दुःखै लाग्दैन क्या, खुसी
बानी पनि भइसक्यो त्यो।
एकदम।
हुन्छ क्या।
अनि फेरि हामी दुईजना सँगै भयो भने पनि घरमा पनि सँगै भइरहेको हुन्छ ल, हुन्छ नि अलिकति दुईजना मात्रै टाइम स्पेन्ड गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भने अब कतिजनाले चाहिँ तिमीहरू टाइम दिन, म अलिक धेरै काम गरिरहेको देखेर तिमीहरू टाइम दिन पाउँदैन होला भन्नु, कहिले पनि हामीले त्यस्तो हुँदै भएन, टाइम दिन पाएन एकअर्कालाई,
टाइम फिल त अहिलेसम्म भएको छैन मलाई त्यो टाइम नदिएको भनेर, किनभने अलिकति मिस भयो भने म कतै छ भने ऊ आइहाल्छ, ऊ कतै सुटमा छ भने म गइहाल्छु होइन।
जहिले त सँगै हुन्छ हामी। अनि म बाहिर भ्याली बाहिर छु भने रातभरि हामी भिडियो कल पनि हुन्छ।
मिस हुने बित्तिकै त्यो
मलाई एक्लै बस्नु पऱ्यो भने डर लाग्छ मलाई, अब कोही रुम सेयर गर्ने छ भने छुट्टै कुरा नभए,
अनि उहाँ भिडियो कलमा हुनुहुन्छ, उहाँ सुत्नुहुन्छ, म यता त्यो हेरेर बस्नुपर्छ गेम खेल्दै, सुत्यो कि सुतेन भने त्यत्तिकै स्विच अफ हुन्छ।
अनि हामी बाहिर भयो भने पनि सँगै हुन्छ होइन।
But I think that's romantic, no?
त्यही होला हाम्रो romance भनेको चाहिँ,
Because even after 9 years, let's say almost after 9 years पनि आफ्नो पार्टनर चाहिने, त्यो एक प्रकारको त्यो एउटा कस्तो भने कन्सोलेसन चाहिने कि कोही छ, मेरो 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 हस्बेन्ड छ, मेरो मान्छे छ, अनि त्यसले म सुत्न सक्छु भन्यो भने त्यो पनि एउटा एक प्रकारको रोमान्स।
त्यो चाहिँ एकदमै चाहिन्छ फेरि।
अनि उसले अनि निश्चलले त्यो टाइम एन्ड एफर्ट दिएर झिन्झट नमानिकन, किनभने प्रोग्रेस हुँदै गएपछि कति कुराहरू मान्छेहरूलाई झिन्झट लाग्न सक्छ नि त, आमा किन चुप लागेर सुत न भन्ने यस्तो हुन्छ नि त। उसले त्यो दिनु भनेको maybe that's your way of being romantic. And
अनि उसलाई पनि म चाहिन्छ कि त्यो चाहिँ म कहीँ जान म जानै दिँदैन फर्स्ट अफ अल।
मैले एउटा होइन, तपाईँले यो भन्नाले मैले एउटा फिल गरेको कुरा हो क्या।
कस्तो मन्द मुस्कान देखेँ मैले एक्कासी।
नर्मली हामी त्यस्तो धेरै टाइमसम्म चाहिँ टाढा भएको छैन क्या नर्मली होइन, लगभग 15-20 दिन भनेको पनि धेरै नै जस्तो लाग्छ क्या।
टाढा बसेको छैन।
अनि ऊ अमेरिका गएको थियो, अनि अमेरिका गइसकेपछि लगभग कति टाइमको थियो
अब अमेरिकामा चाहिँ धेरै पनि होइन, 15-20 दिन बस्नुपर्ने थियो, त्यहाँबाट म दुबई फ्लाइ गर्नुपर्ने, दुबईमा 4-5 दिन बस्नुपर्ने, अलमोस्ट अ मन्थ जस्तो थियो।
So almost 1 month.
त्यस्तो यहाँमा हुँदाखेरि चाहिँ लगभग मैले 10-15 दिन जस्तोसम्म चाहिँ के कुराहरू भइरहेछ, त्यस्तो यहाँ भइदिएन। त्यस पछाडि चाहिँ मलाई एकदमै गाह्रो हुन थाल्यो क्या। Like I felt that time, त्यो बेलामा मलाई फिल भएको थियो कि होइन मलाई यो मान्छे चाहिने रहेछ
बिरामी होइन कि एभ्री डे बिहान फोन गरेँ।
एकदमै चाहिने रहेछ, एकदमै चाहिने रहेछ।
अनि सन्चो नभए जस्तो भइरहने के भइरहने, अनि मैले चाँडो आउनु मिल्दैन
डिप्रेस्ड भयो होला नि वियोगमा, ट्रेजेडी किङ यसरी।
आऊ भनेर। अनि एभ्रिडे कुरा चाहिँ हुन्थ्यो होइन, तर मान्छे नै मिस भएको क्या
हो, प्रेजेन्स, फिजिकल प्रेजेन्स मिस हुन्छ नि,
अनि फेरि युएसमा चाहिँ कस्तो तपाईँको अलिकति टाइमिङ, अब अस्ट्रेलिया गयो भने पनि अब त्यहाँ जाँदाखेरि अलिक यताको टाइम अनुसार नमिलेर म लेट सुत्थेँ, त्यस्तो भएर अस्ट्रेलियातिर पनि कुरा भएर हुन्थ्यो। युएसमा चाहिँ कम्प्लिटली टाइम जोनै ठ्याक्कै अपोजिट छ नि त, अनि त्यही भएर पनि धेरै त्यसरी कुरा हुन नपाएर पनि हो कि त कुरा त भइ नै रहेको हुन्थ्यो एभ्री डे नै
चेन्ज भयो।
होइन, त्यही भएर त अलिकति चाँडो आएको होइन अमेरिकाबाट।
कुरा। म अनि फ्लाइटै मैले प्रिपोन गरेर आएको कि म दुबईमा एक दुई दिन अझै बस्नु पर्ने थियो।
So that is your idea of romance नि।
अनि मलाई अहिले पनि अब कहीँ बाहिर जानु पर्यो सुटको लागि या एक दुई दिनको लागि मात्रै बाहिर जानु पर्यो भने पनि अलिक मलाई बोर लाग्छ क्या, त्यो भयो भने चाहिँ
त्यो लुगाहरू बोकेर जाने गरेको छैन?
त्यस्तो चाहिँ गर्नु
Maybe you should do that. उसको सर्ट, उसको टी सर्ट
त्यस्तो पनि होइन, फेरि त्यो एकदमै स्मेल त्योवाला होइन कि दुईजना सँगै फिजिकल्ली चाहिँ सँगै हुनु पर्यो भन्ने हुन्छ।
सँगसँगै चाहिने।
अनि म एक दिनको लागि मात्रै, फर इक्जाम्पल मेरो भोलि एक दिन कहीँ इभेन्ट छ भ्याली बाहिर भने पनि हामी राति चाहिँ भिडियो कल गरेरै हामी सुतिरहेको हुन्छ। ऊ त मलाई अब हतपत जानै दिँदैन बाहिर, जानै दिँदैन, मतलब बिहान पनि म घरबाट निस्कनु बाई भनेर भन्न लाग्दाखेरि नजान यहीँ बस्न भनेर।
त्यो पनि उसको सेन्स अफ रोमान्स त त्यसैमा छ नि त।
त्यही हाम्रो I think romance अहिले सोच्दाखेरि चाहिँ त्यही रहेछ जस्तो लाग्यो है।
हो, त्यही नै हो।
अब कहिले सोचेको थियो हामीले हेरेको थिएनौँ।
Everybody has their sense of romance के। It's just that के हो, क्लिसेड रोमान्स हो कि हामीले माया गर्ने तरिका, माया खोज्ने तरिका, अटेन्सन चाहने होइन।
त्यही हो हरेक
उसलाई पनि त लाइक I think तपाईँको एकदम अटेन्सन चाहिन्छ, तपाईँलाई पनि उहाँको उत्तिकै अटेन्सन चाहिन्छ कि। त्यो अटेन्सन कसरी दिने र कसरी माग्ने भन्ने त्यही हो कि छुट्टिने रोमान्समा।
फेरि घरमा बसेर हामी सँगै एकदमै गफ गर्ने, ऊ गेम खेलेर हुन्छ एकदमै addiction game.
No, you know what, there is so much comfort in silence के। जब कुनै कपाल, मलाई चाहिँ कस्तो लाग्छ भने जब कुनै कपाल एकदम साइलेन्समा कम्फर्टेबली बस्न सक्छ बोर नमानिकन भने, that's the best form of love.
त्यही नै हो। फेरि हामी कहिले पनि गफ गरेर त्यस्तो कुराहरू धेरै सेयर गर्ने पनि होइन।
Love नै त्यही हो, बेस्ट फर्म अफ लभ भनेकै त्यही हो कि।
ऊ गेम खेलेर आउँछ, म अरू कोसँग भिडियो कलमा हाम्रो साथीहरू अब हेमदाईसँग भिडियो कल गरेर हुन्छु, कहिले कोसँग भिडियो कल गरेर हुन्छु, ऊ खेलेर आउँछ, उसलाई बेला बेलामा गफ गर्छ, के भन्छ काली दाई भन्छ, उसलाई देखाइदिन्छ, अनि हामी कुरा गरेर बसिरहेको हुन्छ। अनि सुत्ने बेलामा चाहिँ त्यस्तो एकदमै धेरै गफ गर्नुपर्ने भए सँगै पनि होइन कि फेरि।
बुझेँ मैले,
तर अनि त्यही भने हामी सुट भएर कहिलेकाहीँ 12-1 बजी सक्यो भने पनि कहिलेकाहीँ
छ भन्ने ऊ त्यो मात्रै पनि it's comforting के।
एक्ज्याक्ट, एकदमै। And that comfort is love नि। सो जीवन साथीमा चाहिँ हाम्रो एउटा सेगमेन्ट छ, किनभने this is the finale episode होइन। त्यो चाहिँ हामीले मेरी उनीलाई मोमेन्ट्स भनेर भन्छ। वर्ड्स अफ लभ एकअर्कालाई भनिदिनु हुन आग्रह गर्न चाहन्छौँ।
ला
बर्बाद। जीवन त पहिला पनि थियो, साथीहरू पहिला पनि थिए, तिमी आयो बाहर आयो, त्यही भएर हामी जीवन साथी भयौँ।
Thank you for everything. Thank you for 9 years of love, support and everything.
दङ्ग परिदिएर।
यस्तो कहिले बानी छैन क्या हाम्रो भन्ने फेरि verbally।
No, we can see that. We can see that. तपाईँहरूको मायाको भाव प्रकट गर्ने तरिकाहरू फरक छन् होइन?
हाम्रो एउटा म रमाइलो कुरा भनिहाल्छु, हामी यसरी अब यो जो जसले अघि भिडियो बनाउनु भयो उहाँहरूसँग यसरी अब पार्टी गरिराख्दाखेरि अब लास्टमा डान्स सान्स हुन्छ, रमाइलो हुन्छ। अनि लास्टमा एन्डमा चाहिँ ल दुईजनाको रोमान्टिक डान्स हेरौँ न भनेर हुन्छ नि त। अनि दुईजना हाम्रो पुरा टपुरी डान्स हुन्छ कि यिनीहरूको रोमान्स भने यही हो, यिनीहरूको रोमान्स भने यही हो भनेर भनेर हुन्छ कि।
यही हो। That is so sweet. So thank you so much for taking time out. हाम्रो अलमोस्ट हामी एन्डमा आइसकेका छौँ। लास्ट सेगमेन्ट भनेको चाहिँ गेम सेगमेन्टमा हो। अहिले चाहिँ यहाँहरूलाई हामीले as a power house couple भनेर इन्ट्रोडक्सन गरेका छौँ भने गेम सेगमेन्टमा चाहिँ हामी निश्चल भर्सेस स्वस्तिमा गर्दैछौँ। त्यसको लागि चाहिँ हामी अर्को सेगमेन्टमा जानुपर्ने हुन्छ। Last commercial break for Jeevan Saathi season 6। कतै नजानुहोला, will be right back. हामी छौँ season finale episode of Jeevan Saathi season 6। हामीलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। We hope to see you soon on Jeevan Saathi season 7। र यसै सन्दर्भमा this is the table जहाँ चाहिँ हामीले यसपालि गेम सेगमेन्टहरू गराएका छौँ र this last final एपिसोडमा it's Nishchal versus Swastima. So हामीले आज अलिक इजी पनि डिफिकल्ट पनि गराएका छौँ। हामीले फर्स्टमा केही ट्रिभिया क्वेसन्सहरू सोध्दैछौँ नेपाली फिल्म अन्तर्गत नै। दुईजनालाई मैले यहाँ राखिदिएको छु बेल। सो जसले फर्स्टमा बेल बजाउनुहुन्छ र जवाफ दिनुहुन्छ उहाँले नै पोइन्ट पाउनुहुन्छ है त। रेडी?
ओके,
तपाईँहरूको लागि पहिलो प्रश्न यस प्रकार छ। माइती घर फिल्ममा माला सिन्हाले लिड खेल्नु भएको थियो भने मेल लिडको नाम के थियो?
शिवशङ्कर के हो?
होइन, incorrect. Sipi Lohani is the correct answer. So यसमा दुवैजनाको 0 नै भयो है त। नेक्स्ट क्वेसन छ, name Nepal's first sci-fi movie.
That is correct. Bijuli machine is the correct answer.
आधा मात्र भनेर नि पोइन्ट लगायो भाइ, बिजुली मात्र भन्थ्यो,
ठिकै छ, भइहाल्यो त, पाइहाल्यो। दियो दियो दियो, स्वस्तिमालाई दियो, भन्नु पाइँदैन है त।
हजुर हेर, मैले हेरे पनि छैन।
पुरै सोधेको भए पनि भन्दैन थियो कि बिजुली मात्र भन्थ्यो।
ल नेक्स्ट क्वेसन, करिश्मा मानन्धरको फर्स्ट मुभीको नाम के थियो?
त्यो थाहै भएन।
म हिन्ट दिन्छु, सोर्ट अफ ट्रान्सलेसन गर्नु होला। हिन्ट चाहिँ के हो भने हामी सानो हुँदा या बच्चा अवस्था या बच्चा पाउनु या बच्चा हुनु।
सन्तान।
Correct, that is correct. Next question छ, बसन्ती फिल्मका निर्देशकको नाम के हो?
Nirsa.
Correct. Okay, next question छ,
यस्तो ओल्ड स्कुल एकदमै यो त ऊ भयो ल।
मैले मिक्स गरेको छु। जारीका निर्देशक को हुन्?
उपेन्द्र सुब्बा।
उपेन्द्र सुब्बा,
फर्स्टमा निश्चलले बजाउनु भएको छ है त। ल नेक्स्ट क्वेसन छ, ब्लाइन्ड रक्स नामक फिल्म कसको जीवनमा आधारित फिल्म हो?
कार्की,
सृष्टि केसी।
यो पोइन्ट मैले निश्चललाई दिएँ है, सरी स्वस्तिमा।
ल
ओके,
I knew it.
प्रेम गीत 3 की नायिकाको नाम के हो?
1 2 3 3 मा कति हो?
म यस्तो मेरो मेमोरी उ भयो कि
के अरे
मलाई थाहा थियो।
प्रदीप खड्काको लाई त सबैलाई थाहा छ होइन, तर उहाँसँग कुन
गुरुङ के हुनुहुन्थ्यो कि?
हो? That is correct, sort of correct, Christina Gurung.
Christina हो।
Christina Gurung यो
अघि उसले
That is correct.
दिन त्यस्तो
बिजुली भनेर पाएँ, मैले गुरुङ भनेर
ल ठिक छ, दियो दियो
हुँदैन,
किन नपाउने?
दियो
गुरुङ भनेर पाइहाल्छ,
यो त अर्कै भयो।
दियो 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 है, दियो। तपाईँलाई पनि दियो, उहाँलाई पनि दियो। सो निश्चलको स्कोर is 1 2 3 4 5,
आधा आधा त पाइहाल्यो।
मेरो वान
स्वस्तिमाको 1 छ होइन। अभियसली यो राउन्ड निश्चलले नै जित्नु भएको छ है त।
फर्स्ट टाइम मैले बजेर राउन्डमा हारेँ।
हारेर खुसी छु।
ल अब हामी अडियो राउन्ड गर्दैछौँ। यो अडियो राउन्डमा तपाईँहरूलाई म केही अडियो सुनाउँछु र यो अडियोमा आधारित रहेर प्रश्न सोध्छु है त। Can we have the first audio please?
लक्ष्मीको हातमा लक्ष्मी नै लक्ष्मी। भर्खरै आए जेलबाट, तँलाई भेट्न तेरो गाउँ गएको थिएँ।
Name the actor.
Sunil दाई।
सुनिल थापा।
बजर बजाउनु पर्छ है, प्लिज don't forget.
म थाहा थिएन, म त्यो अर्कै राउन्ड होला भनेर सोचेँ नि त।
होइन होइन, यसमा बजर बजाउनै पर्छ, सरी सरी सरी।
म त अर्कै राउन्ड हो जस्तो लागेको थियो।
ल ल, रिल्याक्स रिल्याक्स, ल long breath. Next audio please. Ready है, बजर एकदम।
तिम्रो त्यो दुईटा हेडलाइट मलाई धेरै
Swastima Khadka,
Name the film.
Australians,
Next audio please.
Life is too short र कति धेरै कुरा छ गर्नको लागि।
ल, name the actor.
Anna Sharma.
Correct. Next audio please.
हे जुन भगवान, बुधे सधैँ यसरी नै रक्सी खान आइरहोस् अनि म
Name the actor.
Garima Pant हो। गरिमा पन्त हो।
इनकरेक्ट.
के अरे एकछिन है, दिया मास्की।
इनकरेक्ट. एकचोटि फेरि अडियो बजाइदिनुहोस् न।
हे जुन भगवान, बुधे सधैँ यसरी नै रक्सी खान आइरहोस् अनि म मेरो छोरालाई दुध खुवाउन पाऊँ। यति भयो, अरू केही चाहिँदैन भगवान मलाई।
सुरक्षा पन्त।
इनकरेक्ट.
होइन होइन,
होइन, लास्ट हिन्ट दिन्छु है त। Ready? Blind Rocks.
Benish Hamal.
Okay,
यो जानाकुटीको।
Next audio please.
Money attracts money, love attracts love. त्यो मनले यो मनको कुरा एक दिन कसले
Name the movie.
कबड्डी 2।
नबुझ्ला।
Kabaddi Kabaddi, that is correct. Next please.
हाम्रो मायाको दुश्मन बढ्या बढेछ। म त बिना एक पल पनि बाँच्न सक्दिनँ अब।
Name the actor.
के अधिकारी?
के अधिकारी,
Oh no, दुवैजनालाई दिएँ है त मैले, सँगसँगै भन्नुभएको छ।
एकछिन अगाडि स्वस्तिमाले बजाए।
Next please.
मन परेको फुल सुके पनि रसिलो।
Name the film.
Pashupati Prasad,
बजाएर चाहिँ के गर्नु?
ठगेर लान्छ नि भन्न आँटिरहेको थिएँ म।
नेक्स्ट अडियो प्लिज. अब दुईटा बाँकी छ है हामीसँग।
त्रेतायुगमा भगवान रामले आफ्नै श्रीमतीको अग्नि।
Name the actor.
Rekha Thapa.
ओ, दुवैजनाले सँगै भन्नुभएको छ। Next last please.
Are you following me? मलाई कसैले फलो गरेको मन पर्दैन।
Name the film.
Dreams,
Incorrect.
ए मेरो हजुर two
That is correct. उसले चाहिँ बचाएको बचाएको अघिदेखि बचाएको बचाएको।
झन् क्याप्टेन भन्न आँटिरहेको थिएँ, क्याप्टेनमा छैन होइन फेरि।
सो निश्चलको कति भयो? 9 भयो होइन, स्वस्तिमाको चाहिँ 7। निश्चलले जित्नु भएको रहेछ।
बधाई बधाई।
बधाई छ।
बट एनिवेज केही छैन, केही छैन, it's still a good, that was a very good game है। यो ग्लोबल आइमीको तर्फबाट यहाँको लागि गिफ्ट बाल्ट्राको तर्फबाट पनि यहाँहरूको घरको लागि गिफ्ट हो यो दुवैजनाको लागि।
यो दुईजना कम्पिटिसनमा केही प्रब्लम छैन।
छैन छैन छैन, एकदम तपाईँहरूले घरै लाने कुराहरू हो। Thank you so much Global IME and Baltra as well. Last is the rapid fire round.
Thank you.
यो ऱ्यापिड फायर राउन्डमा चाहिँ यहाँहरूलाई एकदम फ्यु क्वेसन छ, तपाईँहरू दुवैजनाकै बारेमा, एकअर्काको बारेमा एकअर्कालाई म प्रश्न सोध्छु। सो मैले फर्स्टमा निश्चललाई दिएँ किनभने निश्चलले जित्नु भएको छ फर्स्ट राउन्ड। स्वस्तिमालाई निश्चलको बारेमा पहिलो प्रश्न यस प्रकार छ, निश्चलको फेभरेट फिमेल एक्टर एकजनाको नाम लिनुपर्दा तपाईँ बाहेक।
मेनुका प्रधान,
ओके, निश्चललाई मन नपर्ने तरकारी?
भ्यान्डा, घिरौला धेरै छ, Lady finger,
I love Banta. Oh my god. Favorite video game उहाँले खेल्नुहुने?
पब्जी।
मनपर्ने नेपाली क्रिकेट प्लेयर?
त्यस्तो मनपर्ने त भनेको छैन, अब एज अ होल पारस खड्का भनिदिन्छु।
लास्ट क्वेसन, उहाँको ड्रिम प्रोजेक्ट के हो? के कस्तो खालको मुभी बनाउनु मन छ अझै?
कस्तो खालको एक्सन मुभी?
ड्रिम प्रोजेक्ट हुन्छ नि,
त्यो पनि हो, तर अर्को बिगर एउटा छ, अब खासै त्यस्तो गरेको छैन। मलाई त्यो हिस्टोरिकल मुभी गर्नु मन छ क्या, एउटा हिस्टोरिकल मुभी छ क्या, त्यो चाहिँ अलि टाइम धेरै अगाडिको टाइमको एक दुईवटा चिजहरू छ जुन चाहिँ एकदमै ठुलो स्केलमा गर्नु मन छ खास त्यो चाहिँ।
के को? हिस्टोरिकल मुभी, ऐतिहासिक चलचित्र लिएर।
तर म त्यो हतपत धेरै भन्दिनँ, अनि त्यही भएर पनि मेरो बुढीलाई थाहा भएन।
Okay okay, so 4 and 5 है त। ल ठिक छ, हजुरले पास गरिदिनु भयो भने चाहिँ म निश्चललाई सोध्छु है त।
अथवा गोलगाडी जाने होला,
स्वस्तिमाको मनपर्ने मेल एक्टर तपाईँ बाहेक?
त्यो भन्नै पर्दैन, म पर्दै पर्दैन।
ठिक छ, मैले भन्न त पाइनँ त।
सबैलाई मन विपिन कार्की
ओके, नेक्स्ट, कसलाई देशको प्रधानमन्त्री हेर्न चाहनुहुन्छ?
मलाई त्यही भन्छ।
Really? Is that the correct answer?
No, obviously not.
No.
त्यो अझै आफूलाई भने भएर चाहिँ त्यो भन्छु।
कसलाई देशको कसलाई हेर्न चाहनुहुन्छ प्रधानमन्त्री?
राम्रो मान्छेलाई।
त्यो त म पनि त म राम्रो छैन
हजुर पोलिटिक्समा त्यस्तो होइन नि त, कहिले पनि जान्न पोलिटिक्समा भने होइन, नजाने भन्दा पनि जबरजस्ती उ गर्नु
के थाहा, जान्दिनँ।
ओके, उहाँलाई मनपर्ने नेपाली कमेडियन?
नि।
केदार घिमिरे बाङ्गे दाइ,
कसै त नो पनि भन्न नमिल्ने,
यस, ओके। उहाँलाई मनपर्ने नेपाली फेसन डिजाइनर?
यो चाहिँ नो भन्नै नमिल्ने कि।
मनिष राई
मनिष राई रे।
Yes, one of the
धेरै छ क्या उसको।
One country she really wants to visit.
अस्ति एक वर्ष अगाडि भएको भए अस्ट्रेलिया भन्थेँ, मिलिहाल्थ्यो।
अब
no, Australia पनि होइन,
अब अब बोल्न
मलाई जानु मन छ
असम
पाइँदैन यस्तो, बोल्नु न आन्सर छिटो, ऱ्यापिड फायर पो हो त।
मलेसिया,
यस्तो जे पायो क्या।
ए माल्दिभ्स, माल्दिभ्स,
नो,
ल, नोमा गनिसक्यो, तपाईँले हारिसक्नुभयो।
मालदिप्स किन कहिले मैले भने जे पाएँ यत्तिकै Maldives.
कुन कन्ट्री तपाईँलाई एकदम जानु मन छ?
Philippines.
Bali.
Philippines. Ooh, nice. That is so nice. Thank you so much. We're done. यो जोयको तर्फबाट यो गिफ्ट यहाँहरूको लागि। This is for both of you. यो केश किङको पनि स्याम्पू र आयुर्वेदिक ओइल पनि यहाँहरूको लागि छ। Thank you so much for being on the show. र Behuli from Meghauli releases यही घटस्थापनामा, त्यो बेलासम्म हाम्रो सो त हुँदैन।
Thank you so much.
र जीवनसाथी सिजन 6 को यो लास्ट एपिसोड हो र लास्ट एपिसोडको लास्ट गेस्ट भइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब मैले अझै जीवनसाथी चलाइरह्यो भने अर्को अब 10 वर्षमा फेरि उहाँहरूको अन्तर्वार्ता लिन पाऊँ होइन।
9 वर्ष।
सो लास्ट पार्टमा आज हामी, because we are ending Jeevan Saathi season 6, so we want cut a cake. I would like to request the two of you to help me cut the cake.
ल, congratulations the and Jeevan Saathi.
Thank you so much. Thank you. And congratulations and best wishes for के भन्छ बेहुली from Meghauli too है त। Thank you. Shall we do this?
Okay, action.
Yay!
Congratulations Jeevan Saathi team.
सक्यो जीवन साथी।
अब 7th
सेभेन्थसम्म आउँदा पनि तपाईँहरू पनि 2 + 3 हुनुहुन्छ कि है, के थाहा। Thank you so much guys.
लिएर आउने।
अनि लिएर अफकोर्स लिएर आउने नि।
Thank you,
Thank you. ल,
Sorry. Thank you. Thank you to my team. Thank you so much everybody. Thank you so much for watching Jeevan Saathi season 6. Behuli from Meghauli पनि आउँदैछ घटस्थापनाको दिनमा अक्टोबर 3 असोज 17 गते।
घटस्थापना।
जानुभन्दा अगाडि यो मायाको चिनो यहाँहरूलाई मैले दिन चाहेँ। सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँ दुवैजनालाई।
Thank you so much.
Thank you so much. Thank you. Wishing you guys all the best.
thank you.
Thank you so much for coming.
Thank you.
जानुभन्दा अगाडि एउटा सेल्फी र फोटो चाहिँ हामीले अनिवार्य खिच्नै पर्छ है त।
Saathi Season 6 brought to you by Global IME Bank. मेरी उनीलाई मुद्दती खाता।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Powered by
All Out लामखुट्टेको Yamraj.
Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.